Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party Nekapa संसदीय दलका उपनेता सुवास नेवाङलाई सभामुख बनाउन पार्टीका अध्यक्षद्वय सकारात्मक भएका छन्। अध्यक्षद्वयबीच कार्यविभाजन र मन्त्री हेरफेरकै समय दुईजनाबीच सभामुखको बारेमा पनि लगभग सहमति भएको स्रोतको दावी छ। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पक्षका नेताहरूसँग कुरा गर्न बाँकी रहेको कारण त्यसलाई अन्तिम रूप दिन सकिएको छैन। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूल सभामुख बनाउने अडान पार्टीमा लिएका छन्। तर तत्कालीन माओवादीको तर्फबाट सभामुख बनेका कारण सोही पक्षबाट पुनः बन्नुपर्ने अडान अध्यक्ष प्रचण्ड पक्षको थियो। संसद सचिवालयका महिला कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा सभामुख पदबाट मुक्त भएका कृष्णबहादुर महरा तत्कालीन माओवादीबाट सभामुख बनेका थिए। त्यही भएर तत्कालीन माओवादी पक्षका नेताहरूले सभामुखमा दावी गरिरहेका छन्। त्यसमा देव गुरुङ, अग्नि सापकोटा, हरिबोल गजुरेल, पम्फा भुषोल, ओन्सरी घरती मगर लगायतले सभामुखका लागि दावेदारी पेश गर्दै आएका छन्। प्रधानमन्त्री ओली सरकारले काम गर्न र गराउन आफूले चाहेको व्यक्ति सभामुख हुनुपर्नेमा अडानमा छन्। केही समय पहिला दुई अध्यक्षबीच भएको कुराकानीमा अध्यक्ष प्रचण्डले सुभाष नेवाङ सभामुखका लागि तयार भए आफू त्यस विषयमा सोच्न सक्ने सङ्केत गरेपछि दुवै नेता नेवाङप्रति लचक भएका हुन्। तर नेवाङले एउटा सार्वजनिक कार्यक्रममा आफू सभामुख बन्न नचाहेको बताएका थिए। नेवाङले भने यसबारेमा आफूलाई केही पनि थाहा नभएको र अहिले नै टिप्पणी गर्नु हतार हुने बताएका छन्। उनले शुक्रबार भने अहिले टिप्पणी गर्दा अपरिपक्वता हुन्छ। तर यही बीचमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डले नेवाङलाई बोलाएर सभामुख बन्ने नबन्ने भन्ने अभिव्यक्ति नदिन सुझाव दिएका थिए। बालुवाटार स्रोतका अनुसार अध्यक्ष प्रचण्डले भनेका थिए, तपाईँ चुप लगाएर बस्नुहोस्, हामी सल्लाह गर्दछौँ। त्यो बेलादेखि नेवाङले सभामुखको बारेमा सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। प्रधानमन्त्री ओली स्वास्थ्य उपचार गराएर सरकारी निवास फर्किसकेका छन्। यस विषयमा अध्यक्ष प्रचण्डले चाँडै नै उनीसँग कुरा गरेर सभामुखको विषयलाई अन्तिम रूप दिने बताइएको छ। नेवाङ सभामुख पदका लागि तयार भए प्रचण्डले पनि उनकै नाममा सहमति जनाइदिने लगभग पक्का नै भइसकेको नेकपाका एक नेताले बताएका छन्। यद्यपि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सभामुख चयनका विषयमा संसद अधिवेशन सुरु नभई यो प्रक्रिया अघि नबढ्ने बताएका छन्। त्यो विषय अधिवेशन आह्वान भएपछि मात्र सुरु हुन्छ। अहिले प्रधानमन्त्रीसँग त्यसबारेमा प्रष्ट छलफल भइसकेको छैन, सल्लाहकार थापाले भने। संविधानले सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था गरेको र सोही अनुसार पार्टी अगाडि बढ्ने नेकपाका प्रमुख सचेतक देव गुरुङले बताए। उनले भने छिटोभन्दा छिटो सभामुख चयन गरिनुपर्छ, दलहरूको सहमति यसबारेमा निर्णय लिनुपर्छ, सभामुख संविधान अनुसार नै चयन गरिन्छ। पार्टीका स्थायी समिति सदस्य समेत रहेका प्रमुख सचेतक गुरुङले नेकपाभित्र कसलाई सभामुख बनाउने भन्ने बारेमा अहिले संसदीय दलको बैठकमा छलफल नभए पनि शीर्ष नेताहरूको तहमा अनौपचारिक छलफल भएको सुनाएका छन्। यद्यपि नेवाङलाई सभामुख बनाउने विषयमा सहमति भएको नभएको कुरा आफ्नो जानकारीमा नरहेको पनि उनले बताएका छन्। सभामुख नेकपाबाट नै बन्ने हो, तर कसलाई बनाउने त्यसको बारेमा पार्टीभित्र छलफल गरेर टुङ्गो लगाउने उनले बताएका छन्। विगतमा पनि नेता नेवाङले संविधान निर्माणमा राम्रो भूमिका निर्वाह गरेको तथा अनुभवी भएका कारण प्रचण्ड सहमत भएको स्रोतको दावी छ। अध्यक्ष प्रचण्डले यस विषयमा नेताहरू भेटेर कुराकानी गर्दै आएका छन्। उनले आफ्ना पक्षका नेताहरूको साथै तत्कालीन एमालेका नेताहरूसँग पनि सभामुखको विषयमा छलफल गरेका छन्। सबैको मनको कुरा बुझेपछि उनले प्रधानमन्त्री ओलीसँग छलफल गरेर त्यसलाई अन्तिम रूप दिने स्रोतले जनाएको छ।